हेमन्त राईले चाहिँ हामीलाई चाहिँ उहाँबाट चाहिँ 4000 रुपियाँ पठाइदिनु भयो। यो 4 लाख रुपियाँ हो। हात्तीले नि छेद पिछेद बनाएको थियो सर, केही थिएन।
हजुर।
यो घर टिनको 12 बेरा थियो पहिले चाहिँ।
त्यो हात्तीले भत्काइदिएपछि तपाईँ कहाँ बस्नुभयो?
यतिकै बाहिर आँगनमा।
आँगनमा खुल्ला, धन्न बर्खा लागेको थिएन र होइन?
हजुर, यत्तिकै बाहिर आएको, बर्खा लागेको थिएन, बिजोगले बसेँ नि सर।
अब हामीले लगभग लगभग यो घर सकेका छौँ। अलिकति हामीलाई अब कलर ल्याउनु छ, यो कलर हामी ल्याउँदैछौँ र झ्याल ढोकाहरू र सिमेन्टहरूको अलिकति इँटाहरूको त्यो बालुवाहरू ल्याएको मिस्त्री खर्चको अलिकति हामीलाई ऋण छ। यसै गरी उहाँहरूले चाहिँ 4000 होइन यो 4 लाख हो, 1500 होइन यो 15,000 हो।
यो आज चाहिँ 5 बोरा सिमेन्टको लागि मेरो साथी हेमन्त राई, धरान 19, हाल चाहिँ साइप्रस होइन, हाम्रो पटनाली रामकुमार दाईको चाहिँ हात्तीले घर भत्काएको कारणले गर्दा उहाँले चाहिँ थोरै भए पनि 5 बोरा सिमेन्टको लागि चाहिँ यो पैसा चाहिँ हाम्रो लीला सरलाई होइन म आज हस्तान्तरण गर्दैछु है। लीला सर 5 बोरा है।
ल
लु लीला सर, त्यो घटनाक्रम अब म त पहिलोचोटि रिपोर्टिङ गरिरहेको छु त्यो विषयमा, सुरुदेखिको अलिकति भनिदिनुहोस् न।
यो चाहिँ माइला दाईले चाहिँ धेरै नामले चिन्नु हुँदो रहेछ। उहाँको नाम चाहिँ रामकुमार राई हो।
हजुर।
सालको पात बेचेर दाउरा बेचेर खाने मान्छे, कसैको घर चाहिँ यस्तो बाह्र बेरा गरेर खाने मान्छे हुनुहुँदो रहेछ उहाँ।
हजुर।
उहाँको घर चाहिँ राति हात्तीले भत्काइदिएर पुरा तहस नहस बनाइदियो, टिनको घर, बाह्र बेरा गरेको घर तहस नहस।
ए
अनि उहाँले चाहिँ एकदम बिलौना गरेर त्यहाँ सविता राई, दिलकुमारी राई हाम्रो बहिनीहरूले, लीला दाई अब कहाँ जानु, अब हामीले त भनेको कुरा कसैले सुन्दैनन्, यो विषयलाई कसरी लाने के गर्ने भनिसकेपछि अनि हामी गयौँ, हेऱ्यौँ। हेरिसकेपछि साथ यसै गरी हाम्रो चाहिँ सरोज सरको चाहिँ भेना कि के भयो भन्नु साली, जस्तै सालीले हेर्नुहोस् त साइप्रसमा बसेर पनि उहाँले आज 5 बोरा सिमेन्टको लागि उहाँले पैसा पठाउनु भयो।
मेरो साली
यो 5 बोरा सिमेन्ट कति पठाउनु भएको छ? 4000 रुपियाँ दिनुभएको छ। यो 4000 होइन, यो 4 लाख रुपियाँ हो। किन भन्नुहुन्छ भनेदेखि यसरी विपदको बेलामा बसेर देश तथा विदेशमा बसेर साइप्रस जस्तो त्यस्तो सुख सुविधा सम्पन्न राष्ट्रमा बसेर पनि उहाँले जुन सहयोग गर्नुभएको छ माइला दाईको लागि, उहाँको परिवारलाई, उहाँको बालबच्चालाई, उहाँको जीवनलाई र उहाँको भविष्यको कामना गर्दै उहाँलाई धेरै धेरै धन्यवाद। र हाम्रो सरोज सर, हाम्रो सिंह सरलाई पनि धेरै धेरै धन्यवाद।
सिंह सर,
हाम्रो सरोज सर चाहिँ फेरि यो 4000 रुपियाँ मात्रै होइन, उहाँले यस्ता 4000 त हरेक अभियानमा धेरै ठुलो खर्च गर्नुभएको छ र उहाँ चाहिँ एउटा चाहिँ अभियन्ता पनि हो, समाजप्रति चासो राखेर हिँड्ने सामाजिक एउटा अभियन्ता व्यक्ति, समाजसेवी व्यक्ति हो। हाम्रो सरोज सरलाई पनि धेरै धेरै धन्यवाद, उहाँको परिवारलाई, उहाँको बालबच्चालाई र हाम्रो सरोज सरलाई पनि धेरै धेरै धन्यवाद। र साइप्रसमा रहनुहुने हाम्रो चेलीलाई पनि धेरै धेरै धन्यवाद दिँदै यसै गरी सहयोगको भावना लिएर अगाडि बढ्नुहोस् भन्न चाहन्छु म।
त्यो घर निर्माण कति अहिले कुन चरणमा पुगेको छ सर?
त्यो घर निर्माण चाहिँ लगभग लगभग हाम्रो अन्तिम अन्तिम चरणमा पुगेको छ र हाम्रो यो रेलवे चोकको चाहिँ इन्द्र कटवालको पसलबाट चाहिँ हामीले हार्डवेयरबाट चाहिँ इन्द्र कटवाल सरको हार्डवेयरबाट चाहिँ हामीले त्यहाँबाट सामानहरू बाँकी लगेका छौँ। त्यहाँ तिर्नु बिल तिर्नै बाँकी छ त्यहाँ है। अनि उहाँले पनि अस्तिको दिन मलाई फोन गरिराख्नु भएको छ, हुन्छ सर म एक दुई दिनमा मिलाउँछु है, खोजखाज गरेर भए पनि भनेर भनेको थिएँ।
हजुर।
भगवान्ले हेर्नु त ठ्याक्कसँगले इन्द्र सरले फोन गर्नु, सरोज सरले आज मलाई फोन गरेर पैसा लिन बोलाउनु र साइप्रसबाट पैसा आउनु, त भगवान्ले भन्छन् अरे कि त चिता म पुर्याउँछु भन्छन् अरे।
हाम्रो हो, म पुऱ्याउँछु।
भन्नुहोस् त हाम्रो चेलीको नाम के पो भन्नुभयो सर?
हेमन्त राई, हेमन्त राई।
हजुर, हेमन्त राईले चाहिँ आज हेर्नुहोस् त हामीलाई, हेमन्त राईले चाहिँ हामीलाई चाहिँ उहाँबाट चाहिँ 4000 रुपियाँ पठाइदिनु भयो। यो 4 लाख रुपियाँ हो। यसै गरी सहयोग गर्नुहोस् भन्न चाहन्छु र उहाँलाई धेरै धेरै धन्यवाद पनि म दिन चाहन्छु।
ल दर्शक महानुभावहरू, अहिले हामी धरान 17 पटनालीमा आइपुगेका छौँ। अगाडि हुनुहुन्छ लीला बुढाथोकी, स्वतन्त्र नागरिक समाज धरान 17को सचिव हुनुहुन्छ।
भाउजू ओए नमस्कार, कता हुनुहुन्छ, को छ घरमा?
र यहाँ घरमा चाहिँ त्यो हात्ती पीडित भनौँ न होइन, हात्तीले भत्काईदिएको घर पुनर्निर्माण गरिएको होइन सर यो?
हजुर सर, हात्तीले नि छेद पिछेद बनाएको थियो सर, केही थिएन।
हजुर।
यो घर टिनको 12 बेरा थियो पहिले चाहिँ, टिनको 12 बेरा थियो।
ए
यतातिर तपाईँको यो सबै हात्तीले के के राखेको थिएन, टिन कच्चाको चाहिँ च्याप्दो रहेछ क्या सर, त्यो त पेपर च्याते जस्तो पो च्याप्दो रहेछ।
हो,
अनि केही थिएन। अनि यसो विचार गरियो, बिचरा यो दाई चाहिँ त्यो दाउरा बेच्ने, त्यही कसैको यसो मेलापात गर्ने, भाउजूले चाहिँ त्यो सालको 5-7 यताउति जम्मा गर्ने उ गर्ने बेचबाच गर्ने त्यस्तो गर्नुहुन्छ कि, एकदम गरिब के, हुन त हामी पनि गरिबै हो, त्यही पनि उहाँहरूको चाहिँ अवस्था एकदम नाजुक।
हजुर। हजुर। हजुर।
अनि आत्तिएर राम्ररी रुँदै र कराउँदै आउनु भएछ। अनि मसँग पनि कता कताबाट भेट गरेर यहाँ हाम्रो दिलकुमारी म्याम, हाम्रो सविता म्यामहरूबाट चाहिँ उहाँ आउनुभएछ कि।
हजुर।
उहाँ आइसकेपछि अब के गर्ने के गर्ने, म पनि अन्यलमा परेँ। अनि मैले आफूले अलिकति चामलहरू, दालहरू, नुन तेल भुटुन के के हुन्छ अलिअलि ल्याइदिएँ। अनि त्यस पछाडि यो घरको चाहिँ यसो योजना बनाएर ठ्याकठुक यो सम्पन्न भइसक्यो, यो तयारी भइसक्यो।
ए
हिजो यो मिस्त्रीले काम गरेर गएका छन्, हिजै यो मिस्त्रीले भर्खर हिजो ढोकाहरू सकेका छन् मिस्त्रीहरूले।
हजुर। ए यो कहिलेको घटना पो थियो सर त्यो?
यो घटना त
मलाई
यो त कहिलेको पो हो भाउजू, यो घर भत्काएको त माघमा कि?
उहाँकै हो?
उहाँ
माघ 6 गते होला।
माघ 6 गते।
मा हो, माघ सघा चाहिँ माघ।
ए
यो चाबी खोल्नु त भाउजूको
हजुरको नाम चाहिँ दिदी?
बिमाला भुजेल।
विमला भुजेल।
हजुर,
माघ 6 गते हात्ती कतिखेर आएको थियो?
11:30 बजे राति।
राति 11:30 बजे। ल हेर्नुहोस्। ओहो
एकछिन बन्द ला गाँठे बर्बाद पो भएछ त। टुक्क डायरी मात्रै लिएर आएको त पैसा पटनाले यो बाँकी अग्रम भग्रम सब अलिअलि गर्दा गर्दै घरमा चाहिँ ऋण लागिहाल्ने हो, बनाउँदा बनाउँदै ऋण लागिहाल्ने क्या घर चाहिँ, यताउति भयो ऋण लागिहाल्ने। मिस्त्रीहरूले यहाँ काम सक्यो नि। सविता बहिनी नमस्कार।
दिदी अब घर पुरै बनिएर कम्प्लिट भइसक्यो नि होइन?
हजुर सर, अब हुँदैछ भन्नु पर्यो।
हजुर। केही बाँकी छ अब?
अब
पहिले चाहिँ यस्तै टिनहरूले बार्नु भएको थियो?
टिन पनि कबाडी नै सर, कति दुःखले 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 खाइ नखाइ गरेर यसो नानीहरू लुगाउने कोसिस गरेको थिएँ, हात्तीले भत्काइदिएकाले गर्दा यतिको सम्म चाहिँ अब सहयोगीदाताहरूले अब लीला सरले होइन यतिसम्म चाहिँ गरिदिनु भएको छ, अझै पनि गरिदिनुहुन्छ कि भन्ने केही आश चाहिँ छ।
हजुर। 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 ए हजुर, यतिको भयो।
यतिको सम्म चाहिँ भयो। अब यति भयो।
अब के छ त? अब बाँकी के छ? माथि रङरोगन माथि यता रहेछ यतिको होइन?
ए रङ गर्न र यसो अब मिस्त्री हुनुहुन्छ, मिस्त्री पनि फुर्सद मान्छे खोजिरहेका छन्, मिस्त्री खोजिरहेका छन्, खाली हुनुहुन्न।
हजुर। लगभग कति खर्च भयो होला यति?
त्यो त म थाहा पाउँदिनँ, सरहरूलाई नै थाहा हुन्छ, मलाई यो बारेमा थाहा नै हुँदैन।
ए सबै उहाँ। ए अनि यो हात्तीले भत्काइदिएपछि तपाईँ कहाँ बस्नुभयो?
यतिकै बाहिर आँगनमा।
आँगनमा खुल्ला, धन्न बर्खा लागेको थिएन र होइन?
हजुर, यत्तिकै बाहिर आयो, बर्खा लागेको थिएन, बिजोगले बसेँ नि सर।
हजुर।
बाहिर गुन्द्री ओछ्याएर यसो बारी हुँदै आगो फुकेर बसेँ। अनि अब छिटो छिटो नै गरिदिनु भयो, सामानहरू जुटाइदिनु भयो। अनि घरमै मिस्त्री दुःख सुख यतिको गरेर हामी 5 जना छौँ सर, 5जना, अनि 3टा नानीहरू।
कतिजनाको परिवार हजुरहरू? 5जना। तपाईँ, दाई, 3जना नानीहरू। ए के गरेर परिवार तपाईँले पालिराख्नु भएको छ त?
परिवार त यस्तै त नि सर, जङ्गल जान्थ्यो, दाउरा ल्याउँथ्यो, अघि पनि गएर एक भारी ल्याएँ बाख्रासँग, अनि बिहान लिएर जानुहुन्छ, यसो 1-2 सय 2-3 सयमा बेच्नुहुन्छ, 1-2 किलो ल्याउनुहुन्छ।
हजुर। ए घाँस दाउरा गरेरै चलिरहेछ।
हजुर, घाँस दाउरा बाख्रो पाखो यस्तै छ नि सर। अब के गर्नु, सधैँभरि अब छैन भएन भनेर पनि नहुने, छोराछोरी पाल्ने अब कोसिस गर्नै पऱ्यो।
ए हजुर।
त्यस्तै गर्दैछ सर। जे होस्, घर चाहिँ अब सहयोगी दाताहरूले मेन कुरो लीला सरले भन्नु पऱ्यो, हामीले चिनेकै लीला सर, अब दाताको नाम पनि थाहा छैन, चिन्दिनँ जान्दिनँ, थाहै छैन।
हजुर। हजुर। हजुर।
अब यतिको गरिदिनु भयो, अझै पनि केही गरिदिनुहुन्छ कि भन्ने आश चाहिँ लागिराखेको छ।
जस हजुर।
अब यति भए नानीहरू थन्काउनु, यसो दुःख गरेर खान दिनु,
जे भए पनि छानो छत हुँदा घर हुँदा धेरै सजिलो नि।
धेरै अरूभन्दा पनि बच्चाहरूको सुरक्षा अब कसै कसै गर्नै पर्नु पर्यो।
हजुर हो। लीला सर, अनि कसरी यो घर बनाइदिनु भयो तपाईँहरूले, कसरी?
यो चाहिँ यस्तो छ र यहाँ चाहिँ सुरुमा मैले यहाँ बिजोग थियो, हामी यहाँको दिन राति नै म यहाँ आइपुगेको थिएँ। यो खबर थाहा पाउनु बित्तिकै राति नै म यहाँ आएको। हाम्रो यहाँ सविता राई हुनुहुन्छ, एकजना बहिनी हुनुहुन्छ, दिलकुमारी राई हुनुहुन्छ बहिनी, दुईजना बहिनीहरूले चाहिँ दाइ यस्तो यस्तो भयो, के गर्नु कसो गर्नु, अब हामीले चिनेको जानेको तपाईँ नै हो, अरू त कोही छैन, तपाईँमाथि नै आशा र भरोसा छ भन्नुभयो। यहाँ आएको त त्यो अलिकति चामल लिएर आउनुभएको रहेछ दाउरा बेचेर, त्यो चामल पनि हात्तीले सबै पोक पाक बनाएको थियो, केही रहेछ खानेकुरै केही रहेछ। अनि भोलिपल्ट बिहानै अलिकति चामल दाल नुन तेल भुटुन सबै बोकेर आएँ म आफूले लिएर आएँ। अनि लिएर आएर ल भाउजू खाँदै गर्नुहोस् है, अनि सर हाम्रो त बिजोग छ, के गर्नु कसो गर्नु भन्नुहुन्छ, घरहरू त्यस्तै बिजोग छ। अनि त्यो चामल ल्याएको फोटोहरू चाहिँ सबैजनाले देख्नुभएछ, हाम्रो शुभचिन्तकहरूले देख्नुभएछ।
हजुर,
अनि हामीलाई सुरुमा चाहिँ युकेबाट चाहिँ हाम्रो सरले, एकजना सरले नाम पो अहिले नाम बिर्से, उहाँले पठाइदिनु भयो 10,000, फेरि पनि 10,000 पठाइदिनु भयो, 20,000 पठाइदिनु भयो।
बिर्सिनु भयो, ठिकै छ।
अनि त्यस पछाडि 8 आयो कि अब यो 10,000 पनि आयो भने अनिखेर धरान 17बाट एकजना हाम्रो आले मगरले 4,000 पठाइदिनु भयो। दुबईबाट एकजना भाइ, भर्खरको एकजना भाइ छ फेरि अनिल राई भन्ने, त्यो भाइको चाहिँ नाम याद छ मलाई, उसले पनि पैसा पठाइदियो फेरि। अनि लगभग लगभग 3800 4,000 जस्तो उहाँले त्यो भाइले पनि पठाइदिनु भयो। अनि यसो विचार गर्ने अब यो यति भइहाल्यो, मिस्त्री यो घरको दाइले गर्नुहुन्छ, अलिकति इँटा झारेर एउटा कोठा चाहिँ बार बार गराइदिनु पर्यो भनेर सोचियो। अनि इँटा पनि झारियो, अलिकति सिमेन्ट पनि झारियो, फेरि अलिअलि अलिअलि गर्दा गर्दै अलिअलि सहयोग पनि आयो। अनि आइसकेपछि लो अब यो दुईवटा कोठा चाहिँ कम्प्लिट गर्ने भनेर हामीले बनाएको थियौँ। फेरि भाउजूहरूले भन्नुभयो अब यति त बनायो, अलिकति तलतिरसम्म यतो निकालेपछि निकालेको निकालै हुन्छ, यो पनि निकाल्नु न, बरु अलिअलि पुगेन भने बरु हामी ऋण पान भए पनि गर्छौँ भनेर भन्नुभयो कि। अनि त्यसो भनेपछि ल नि त भनेर फेरि यो कोठा पनि निकालियो। घर त हेर्दा हेर्दै ख्याल ख्यालमै घर त गजब एक नम्बर घर भइहाल्यो, फेरि एक नम्बर राम्रो घर पनि भयो, राम्रो पनि छ।
ओहो, त्यही त।
अब अहिले आज पनि यहाँ सहयोग उठिरहेको छ। अब हामीले अहिले यो झ्यालहरू पनि बाँकी ल्याएको छ, यो झ्यालको पैसा तिरेको छैन, अलिअलि पैसा दिएका छौँ, अलिअलि सिमेन्टहरूको पैसा दिएको छैन, यो ढोकाहरू बनाएको मिस्त्रीहरूको पैसा दिएको छैन।
हजुर।
यहाँ मिस्त्री हिजो मात्रै मिस्त्रीले काम गरेर जानुभएको छ, पैसा दिएको छैन। अलिअलि सिमेन्टहरूको पनि पैसा बाँकी छ, अलिअलि इँटाहरूको पनि बाँकी छ, सबै अलिअलि अलिअलि सबैतिर बाँकी छ।
हजुर।
तर यो गाह्रो चाहिँ हाम्रो यही घरको माइला दाई रामकुमार दाईले गाह्रो लगाउनु भएको र उहाँलाई मात्रै पनि काम गर्न गाह्रो भएर एकजना अर्को पनि मिस्त्री लगाएको छ। उहाँ मिस्त्रीलाई चाहिँ लगभग लगभग 25-26 हजार रुपियाँ जस्तो हामीले उ गरेका छौँ। अब यो कलरहरू लगाउनु पर्नेछ। अलिअलि गर्दा गर्दै घरको चाहिँ काहीँ न काहीँ अलिकति बेसी खर्च आइहाल्ने के सर, सो अलिकति ठ्याक्क सोचे जस्तो नभइदिने।
फिनिसिङमा धेरै नै खर्च हुन्छ फेरि होइन।
घर बनाउने विषयमा चाहिँ कसो कसो गरेर अलिकति सोचे भन्दा बाहिर गइदिइहाल्ने। र अहिले घर कम्प्लिट भइसकेको छ। अब हामी यो घर चाहिँ कलर पनि गर्छौँ र यो घरको दाजु भाउजू यति खुसी हुनुहुन्छ कि मैले आज यो क्षेत्रमा काम गर्दै गर्दाखेरि निकै लामो समय भयो यो क्षेत्रमा काम गरेको मैले, तर यसरी काम गरिकन एकदम खुसी भएको परिवार चाहिँ जस्तै उहाँहरू खुसी हुँदा पनि नि त्यो अलिअलि राखेको ऋण पनि नि ए त्यो केही होइन जस्तो लाग्ने क्या सर, त्यति खुसी भइराख्नु भएको छ।
हजुर। हजुर। अँ। हजुर।
सुरुमा हामीलाई चाहिँ मलाई अलिकति चाहिँ यो घरको बारेमा सबै चिजहरू राति हुँदो आएर मलाई भेटेर कुरा गराउने उहाँ बहिनी नै हो, सविता बहिनी उहाँ नै हुनुहुन्छ।
ए, उहाँ पनि आइपुग्नुभयो। हजुर।
अनि म यहाँ आइपुगेँ। यहाँ आइसकेपछि अब अहिले घर हेर्नु, कोठाहरू पनि त्यो ठुल्ठुलै छन् कि, कोठाहरू पनि ठुल्ठुलै छन्।
हजुर। हजुर। निकै राम्रै भएछ।
अब झ्याल स्यालहरू पनि चट्याक चुटुक अब अलिअलि भएको छ।
हजुर।
सुरुमा मलाई यो घरमा चाहिँ यस्तो भयो भनेर जानकारी गराउनु चाहिँ उहाँ बहिनी हो, सविता बहिनी हुनुहुन्छ।
ल नमस्कार हजुर।
नमस्कार।
यस तपाईँले जोड दिनु भएछ दाइलाई।
हजुर, जब हात्तीले भत्काएपछि भाउजू र दाइ आएर मलाई कता हुन्छ कसरी हुन्छ सविता बहिनी सहयोग गर्नु पर्यो भन्नुभयो।
हजुर। हजुर।
अनि मैले चाहिँ उता आदरणीय सर हाम्रो लीला सरलाई मात्रै चिनेको थिएँ। अनि एकदमै अलिकति सहयोगी मन होइन, अब समाजसेवी हुनुहुन्छ उहाँ भनेर चिन्छु नि त।
हजुर।
अनि एक कल गर्ने बित्तिकै उहाँ तुरुन्त मिडिया लिएर आइदिनु भयो कि।
हजुर।
त्यो पछाडि अनि धेरै सहयोग पाउनु भएको छ हाम्रो दाजु भाउजूले। अनि हेर्नुहोस् यति राम्रो घर बनेको छ, हामीलाई त खुसी लाग्छ नि।
हजुर, पक्कै पनि। हजुर चाहिँ के गर्नुहुन्छ यता?
म पहिले त जब गर्थेँ, अहिले चाहिँ सामाजिक क्षेत्रमा हल्का, र मेरो घर विष्णु पादुकामाथि 20 नम्बर पनि भएको कारणले अहिले खेती किसानतिर छु।
हजुर। ए हजुर। ए 20 नम्बर हो। हजुर।
अहिले भर्खर आइपुगेको।
हजुर। ओहो, ल दाइ चाहिँ यता हुनुहुन्छ। ओहो दाजु, ल नमस्कार।
अनि अब हजुर यसरी यतिको पहिला अब सामान्य टिनको थियो, टिनको हात्तीले चाहिँ नि अब त्यस्तै अब वैशाख अस्ति फागुनका चाहिँ के अरे 5 गते, फागुनको 5 गते अब यसरी चाहिँ तोडफोड भएको, फागुनको 5 चैत बित्दै भइसक्यो लाग्यो।
यतिको घर छडिएछ होइन? हजुर। हजुर। ए माघ भन्दै हुन्थ्यो भाउजूले, फागुन हो। ए हजुर।
अनि माघ फागुनको चाहिँ 5 गते अब के बार बारको चाहिँ अलिक म कन्फ्युज भयो। 5 गते चाहिँ 11 बजी राति चाहिँ अब त्यो यसरी चाहिँ अब हात्तीहरूले तोडफोड गरेको हुनाले म चाहिँ एउटा निम्न वर्गको चाहिँ के अरे भनौँ तल्लो स्टेप गरिबको चाहिँ यसरी चाहिँ तोडफोड भएको हिसाबले अब यतिको भयो। अब पहिला टिनको थियो, टिन अब हात्तीले च्यातेको हुनाले यतिको गऱ्यो।
गरिरहेको छौँ। त्यस कारणले चाहिँ अब हात्ती वर्षमा दुईचोटि तिनचोटि नभए एकचोटि त्यस्तो अब आइरहेको हुन्छ।
यता हात्ती आइरहन्छ कि क्या हो? यता आइरहन्छ है? आउँछ। जङ्गल नजिकै भएर पनि हो।
अन्त जङ्गल नजिक त अब जङ्गलभित्रै नै भन्दा पनि भयो, नजिक मात्रै नभएर कसरी राहत भने यसो हावाहुरी अलिकति परतिर यसो चाहिँ देख्छ भने अब चाहिँ अलिक हुन्छ कि भन्ने एउटा
हजुर। त्यो भयो। अनि घर अब यतिको बन्यो, खुसी नै हुनुहुन्छ अब?
उको हिसाबले त्यतिखेर त्यसमा अब यतिको भएपछि धेरै चाहिँ नि अब महसुस पनि महसुस हुँदै आयो, धेरै अब चाहिँ ढुक्क आनन्द अब यतिको भयो केही छ कि अब भन्ने चाहिँ अहिलेसम्म यो अब मिडिया सरहरूले अब यतिको चाहिँ नि के अरे सहयोगी दाता हुनुहुन्छ यतिसम्म चाहिँ होस् यहाँसम्म चाहिँ आइपुग्यौँ।
हजुर। हुन्छ। दाताहरूलाई धन्यवाद दिनु पर्यो अब, होइन?
सहयोगी दाता मिडिया सरहरूलाई जे होस् यतिको बनाइदिनु भयो, यति गरिदिनु भयो। त्यसमा धेरै म चाहिँ एउटा सानोले दिएको पनि के अरे आशीर्वाद लाग्छ नरे भन्छन्, अब उहाँलाई चाहिँ राम्रो हुन्।
पक्कै पनि, पक्कै पनि।
अब यसमा उहाँहरूलाई अब धेरै आशीर्वाद, धेरैभन्दा धेरै।
हजुर। लीला सर, हजुर।
अब हामी यो माइला दाईको घर अस्ति छेद विच्छेद बनाएको थियो हात्तीले, राति आएको थियौँ। हाम्रो सविता बहिनी केही आग्रहमा हामी यहाँ भेला भएका थियौँ।
हजुर।
हाम्रो दिलकुमारी बहिनी, हाम्रो माल दाईको घर चाहिँ त्यतिखेर हेर्दाखेरि चाहिँ कस्तो थियो भने हामी आफूलाई रुन मन लाग्थ्यो। आज चाहिँ घर हेर्दाखेरि हाँस्न मन लाग्छ किन,
दाजु भाउजू हाँसिराख्नु भएको छ।
र धेरै खुसी पनि हुनुहुन्छ उहाँहरू।
हजुर।
र हामीलाई सहयोग गर्नुहुने आज पनि सहयोगीदाताहरूले सहयोग गर्नुभएको छ र त्यो सहयोग लिएर म यहाँ आएको छु। मलाई नि त्यो पैसा हस्तान्तरण गर्नुभएको छ भने कतिले ब्याङ्कमै पठाउनु भएको थियो मलाई होइन। र यसमा हामीलाई सुरुमा हामीलाई सहयोग गर्ने चाहिँ म आफै चाहिँ अलिकति खाद्यान्नहरू बोकेर आएको थिएँ भनेदेखि त्यस पछाडि हाम्रो चाहिँ होप धरानका अध्यक्ष निश्चल पलिके सरले खाद्यान्नहरू उपलब्ध गराउनु भएको थियो। त्यस्तै गरी सुन्दर हरैचाका हाम्रो एकजना चाहिँ सर हुनुहुन्छ, हङकङ निवासी हुनुहुन्छ, उहाँ चाहिँ युवराज राई हुनुहुन्छ। उहाँले हामीलाई सुरुमा 10,000 रुपियाँ हामीलाई पठाउनु भएको थियो। युवराज राई र उहाँको धर्मपत्नी अनुपा राई मार्फत 10,000 रुपियाँ पठाउनु भएको थियो। र यो काम देखेर, यो घरको काम देखेर चाँडोभन्दा चाँडो राम्रो काम गर्नुभयो भनेर फेरि उहाँले हामीलाई 10,000 थप पठाउनु भएको थियो। अर्कोचोटि उहाँले हामीलाई 20,000 रुपियाँ हामीलाई दिनुभएको छ भनेदेखि यस्तै गरी धरान सत्रका चाहिँ मणि राम आले हुनुहुन्छ, उहाँ चाहिँ भारतमा हुनुहुन्छ, सरकारी कर्मचारी हुनुहुन्छ उहाँ। उहाँले चाहिँ हामीलाई 4,000 रुपियाँ पठाउनु भएको थियो, दिनुभएको थियो। र यसै गरी हामीलाई भीममाया राई, धरान 17 निवासी हाम्रो भीममाया राई मेमले 4,000 रुपियाँ दिनुभएको थियो हामीलाई। र यसै गरी हाम्रो दुबईमा हङकङमै हुनुहुन्छ हाम्रो चाहिँ सर्वधन राई हुनुहुन्छ। सर्वधन राई र पत्नी सरिता राई मार्फतबाट उहाँहरूले हामीलाई 3800 रुपियाँ पठाउनु भएको छ। उहाँ चाहिँ हालसाल हङकङमा हुनुहुन्छ। र यसै गरी धरान 17 निवासी भक्तबहादुर कटुवाल अब भोपू भारतीय सैनिक हुनुहुन्छ उहाँ चाहिँ, उहाँले हामीलाई 3500 रुपियाँ सहयोग गर्नुभएको थियो। र दुबईबाट हाम्रो अनिल भाइ हुनुहुन्छ, एकदम भर्खरको बच्चा हो जस्तो हुनुहुन्छ। उहाँले यो घरको अवस्था हेरेर उहाँले हामीलाई 3763 रुपियाँ हामीलाई पठाउनु भएको थियो। र यसै गरी हङकङबाट यो अघि मैले भनिसकेँ युवराज सरको यो अघि आइसकेको छ। र यसै गरी अमेरिकाको हायो राज्यको कुमायोगा फाल्स सिटीमा बस्ने तारा राईले र उहाँको परिवारले हामीलाई 25,000 रुपियाँ पठाउनु भएको थियो। र यसै गरी आज चाहिँ हामीलाई उहाँहरूले यो चाहिँ पहिले 25,000 रुपियाँ पठाउनु भएको थियो। उहाँहरूलाई धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छौँ हामी। उहाँ तारा राईको बारेमा चाहिँ अलिकति म एक सेकेन्ड जति बोल्न चाहेँ। उहाँ तारा राई चाहिँ हाम्रो चाहिँ भुटानी नागरिक र नेपालीको माया र ममता चाहिँ यति उहाँले चाहिँ गर्नुभएको रहेछ, यति माया रहेछ भन्ने कुरा हामीले बुझेका छौँ। र माथि हाम्रो अस्ति घर आग लागि हुँदाखेरि पनि उहाँले 25,000 रुपियाँ पठाउनु भएको थियो डाँडा घोपा, धरान सत्रकै डाँडा घोपामा। अहिले धरान सत्रकै पटनालीमा पनि माइला दाईको लागि उहाँले 25,000 रुपियाँ पठाउनु भएको छ। नेपालीको लागि, नेपाली नागरिकको लागि यसरी माया गर्ने व्यक्तिहरूलाई नेपाल सरकारले पनि उहाँहरूलाई माया गर्ने कुनै वातावरण होस् भन्न चाहन्छु म। र यसै गरी अहिले रोजगारीको सिलसिलामा साइप्रसमा रहनुहुने हाम्रो धरान 17 निवासी समाजसेवी सरोज राईको साली, हाम्रो सरोज सरको साली हेमन्त राईले 4000 रुपियाँ पठाउनु भएको छ भनेदेखि यसै गरी हङकङ निवासी हाल धरान 13मा बस्नुहुने हाम्रो कुलदीप राईज्यूले हामीलाई 1500 रुपियाँ सहयोग गर्नुभएको छ र आज उहाँहरूले मलाई 4000 रुपियाँ त्यो 1500 त्यो भनेपछि 5500 रुपियाँ पैसा उहाँले हामीलाई पठाउनु भएको छ र यो पैसा चाहिँ हाम्रो सविता बहिनीलाई सुरुमा मलाई उहाँले नि सूचना गराउनु भएको थियो, उहाँलाई नि यो पैसा हाम्रो दाई भाउजूलाई चाहिँ हस्तान्तरण गरिदिनु हुनको लागि म अनुरोध गर्दछु र हस्तान्तरण गरिदिनुहोस् पहिले बहिनीलाई।
धन्यवाद हाम्रो सरलाई धन्यवाद। दाइ लिनुहोस्।
र अब हामीले यो घरको बारेमा अब हामीले लगभग लगभग यो घर सकेका छौँ। अलिकति हामीलाई अब कलर ल्याउनु छ, यो कलर हामी ल्याउँदैछौँ र झ्याल ढोकाहरू र सिमेन्टहरूको अलिकति इँटाहरूको त्यो बालुवाहरू ल्याएको मिस्त्री खर्चको अलिकति हामीलाई ऋण छ। यसै गरी उहाँहरूले चाहिँ 4000 होइन यो 4 लाख हो, 1500 होइन यो 15,000 हो। उहाँहरूले यसै गरी सहयोगी दाताहरूले थोर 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 गरेर सहयोग गर्नुभयो भने हामी ती बाँकी रहेका पैसाहरू पनि हामी तिर्ने नै छौँ। अवश्य पनि अहिले हामीले हिसाब गरेका छैन, हिजो मात्रै पनि मिस्त्रीले यहाँ आएर काम गरेर जानुभएको छ, झ्याल ढोकाहरूको काम गरेर जानुभएको छ। अलिकति मिस्त्रीको काम पनि बाँकी छ यहाँ। मिस्त्रीको ज्याला र झ्याल ढोकाको ल्याएको पैसा, सिमेन्टको पैसा, इँटाको पैसा अलिअलि अलिअलि सबैतिर अलिअलि बाँकी छ र सहयोगी दाताहरूलाई धेरै धेरै धन्यवाद। र समन्वय गर्नुहुने फेरि पनि धरान 17 निवासी समाजसेवी सरोज राई हाम्रो सरलाई पनि धेरै धेरै धन्यवाद। उहाँको सालीले हामीलाई 4000 रुपियाँ उहाँ मार्फतबाट उपलब्ध गराउनु भएको छ। साइप्रसमा रोजगारीको सिलसिलामा उहाँ हुनुहुन्छ। साइप्रसमा बसेर पनि धरान 17मा एउटा चाहिँ यस्तो विपद पर्यो भनेर उहाँले सहयोग गर्नुभएकोमा उहाँको परिवार, उहाँको बालबच्चा, उहाँको भविष्य र उहाँको दीर्घायुको कामना गर्दै उहाँलाई धेरै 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 धन्यवाद सहित आभार व्यक्त गर्न चाहन्छु म।
दाताहरूलाई होइन, अब यस्तो गरेर यस्तो मेरो घर यस्तो हुन्छ होला भन्ने त मलाई कुनै ठाउँमा आशै थिएन। कति दुःख गरेर कबडी टिन ल्याएर दुःखले बारेर यस्तो नानीहरू लिएर बसेको थिएँ। मेरो सविता बहिनी, दिलकुमारी बहिनी, लीला सरले अब मैले चिनेको त उहाँहरू हो होइन सर। अब उहाँहरूले बोलिदिनु भयो मेरो घर यतिको भयो, अब त मेरो यस्तो सानो सानो नानीहरू आनन्दले बस्छु, लिएर बस्छु, बनीबुतो गरेर मेरो हात खुट्टा छ बनीबुतो गरेर पनि खुवाउँछु भन्ने मलाई धेरै धेरै खुसी लागेको छ।
नगर भाइ, सरले दिनुपर्छ, नगर्नु नगर्नु नगर्नु
र यति मेरो घर बनाइदिनु हुने सहयोगी दाताहरूलाई धेरै धेरै धन्यवाद।
फटा त
र यति गरिदिनु भयो, अझै पनि केही गरिदिनुहुन्छ कि भन्ने आश छ। अब हुनेसम्म सकेसम्म गरिदिनुहुन्छ होइन। अब गर्दै लाँदा केही सिप लागेन भने लीला सरलाई जे होस् जतिसरी हुन्छ ऋणमा डुबाउन चाहिँ चाहदिनँ।
नगर्नु,
पक्कै पनि
हजुर, यसमा धेरै धेरै धन्यवाद।
छोड्न त्यहाँले।
धेरै बोल्न पनि जान्दिनँ सर, नाम पनि आउँदैन।
हुन्छ। हस् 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 हस्, धन्यवाद।
हजुर।